नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते यवशः कर्मः सर्वः प्रकृतिजैर्गुणैः। कुनै क्षण पनि कर्म त्यागेर न त बस्छ कोही, प्रकृति गुणले कर्म वश भई पर्छ गर्नु नै। अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा भगवद्गीता श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा यो प्रस्तोता पशुपति पाैडेल अभिवादन गर्न चाहन्छु। नमस्कार अनि अभिवादन। गएको श्रृङ्खलामा हामीले कर्मयोगको आरम्भका बारेमा चर्चा गरेका थियौँ। कृष्णका सानिध्यमा गएर अर्जुनले प्रश्न गर्नुभएको थियो, हे भगवान, यदि ज्ञान योग र कर्म योगमा ज्ञान योग यदि श्रेष्ठ हो भनेदेखि यो युद्ध जस्तो, झगडा जस्तो, होइन, लडाइँ जस्तो यो घोर कर्मतर्फ तपाईँ किन मलाई अभिप्रेरित गर्दै हुनुहुन्छ? प्रभु, मनमा संशय लाग्यो, ज्ञान योग र कर्म योगमा कुन चाहिँ श्रेष्ठ हो? हजुरका मुखारबिन्दुबाट मैले सुन्ने इच्छा गरेँ र मैले जिज्ञासा मेटाउने चाहना गरेँ भनेर यसरी भगवान कृष्णका सानिध्यमा प्रश्न गर्नुभएको थियो अर्जुनले। र त्यति बेला भगवान कृष्णले अर्जुनलाई सम्बोधन गर्दै भन्नुभएको थियो, हे अर्जुन, तिमीले ध्यान दिएर सुन। लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ, ज्ञानयोगेन सांख्यानां कर्मयोगेन योगिनां। दुई प्रकारका कर्म छन् हेर अर्जुन, एउटा ज्ञान योग, एउटा ज्ञान कर्म र अर्को कर्मयोग, अर्को कर्म। र बुझाउनका लागि भगवान कृष्णले अर्जुनलाई सम्बोधन गर्दै भन्नुभएको थियो, यहाँहरूलाई याद होला, हामीसँग पाँचवटा ज्ञानेन्द्रियहरू छन्, दुईटा आँखा, एउटा नाक, होइन, मुख, कानहरू भए, रसना जो स्वाद पाउने इन्द्रिय रसना भयो, र छाला जसले अनुभूति प्राप्त गर्दछ। यसरी हामीसँग पाँच प्रकारका ज्ञानेन्द्रियहरू छन् र यिनका आधारमा शरीरलाई हृष्टपुष्ट गर्नका लागि शरीरले सञ्चालन गर्दै आइरहेका पाँचवटा कर्मेन्द्रियहरू पनि छन्। त ज्ञानेन्द्रिय र कर्मेन्द्रिय प्रकृतिले किन हामीलाई दियो त? त्यस कारण पनि हे अर्जुन सुन, ज्ञान र कर्म यी दुवै हाम्रा लागि हाम्रो जीवन रथका दुईवटा पाङ्रा जस्तै हुन्। ज्ञानेन हिना पशुभिः समान, ज्ञान भएन भनेदेखि त्यो पशु जस्तै हो। हुन त पशुमा पनि आफ्नो आत्मरक्षाका लागि आफ्नो जीवन निर्वाह गर्ने ज्ञान त अवश्यमेव छ, तर उसलाई मुमुक्ष हुने, मुक्त हुने, जीवन मुक्त हुने ज्ञान उसले प्राप्त गर्न सक्दैन सिवाय मनुष्य जुनी बाहेक। त्यस कारणले हेर अर्जुन, मनुष्य जुनीमा मानव चोला प्राप्त गरिसके पछाडि यदि तिमी जीवन मुक्त हुन चाहन्छौ भनेदेखि तिमीसँग ज्ञान योग र कर्मयोग यी दुवै कुराहरू सँगसँगै चल्नुपर्छ। नहि कश्चित् क्षणमपि जात तिष्ठति कर्मकृत कार्यते यवशः कर्म सर्वः प्रकृतिजैर्गुणैः। प्रकृतिले एउटा यस्तो खालको गुण हामीलाई दिएको छ कि हामी नहि कश्चित् क्षणमपि, एकै क्षण पनि केही नगरिकन बस्न सक्दैनौँ। संसारका कुनै पनि प्राणीहरू नहि कश्चित् क्षणमपि, एकै क्षण पनि कर्म नगरिकन बस्न सक्दैन। यो प्रकृतिको गुण हो। हर क्षण केही न केही हामीले गरिरहेका हुन्छौँ, केही न केही त्यो व्यक्तिले गरिरहन्छ, किनकि हामीलाई प्रकृतिले एउटा यस्तो स्वभाव दिएको छ जसले गर्दा हामी एकै क्षण पनि स्थिर भएर कर्म नगरिकन रहन सक्दैनौँ। र तिमीले मसँग प्रश्न गर्यौ कर्मयोग र ज्ञानयोगमा कुन ठुलो हो भन्यौ नि। मानौ एउटा ज्ञानी तपले, होइन, ध्यानले, योगले ऊ परम योगी हो, परम तपस्वी हो, तर जब ऊ सांसारिक व्यवहार गर्नका लागि संसारमा उत्रन्छ, यदि उसँग कर्मयोग भएन भनेदेखि त्यसका सम्पूर्ण योगहरू फिका हुन्छन्, फिका। त्यसकारण ज्ञान योग र कर्मयोग दुवै एक अर्कामा परिपूरक छन्। नङ र मासुको जस्तै सम्बन्ध ज्ञान योग र कर्मयोगका बीचमा हुन्छ। तिमी ज्ञानी मात्रै भएर पनि तिम्रो जीवन चल्दैन र तिमी कर्मयोगी मात्रै भएर पनि तिम्रो जीवन चल्दैन। कर्म त गर, तर कसरी गर? तिमीमा कर्म गर्ने ज्ञान हुनुपर्छ। त्यो ज्ञान रहित कर्मले तिमीलाई डुबाउँदछ, त्यहाँ ज्ञान सहितको कर्मले तिमीलाई उतार्दछ। त्यसकारण भगवान भन्नुहुन्छ कर्म गर तर ज्ञान सहित। जतिसुकै फुर्सतिलो व्यक्ति किन नहोस्, त्यो फुर्सतिलो व्यक्तिले पनि केही न केही गरिरहेको हुन्छ। अवलोकन गर्नुहोला, कहिलेकाहीँ समाजमा यताउता यहाँले देख्नुहुन्छ, यहाँलाई विचार गर्नुहोला त उसले कहिले यसो गर्छ, कहिले उसो गर्छ, कहिले कपाल कन्याउँछ, कहिले नङ टोक्छ, होइन, कहिले औँला पड्काएर बस्छ, केही न केही उसले गरिरहेको हुन्छ। किनभने प्रकृतिले हामीलाई केही नगरी बस्नै दिँदैन, त्यो हाम्रो स्वभाव हो। कार्यते यवशः कर्म सर्व प्रकृतिजैर्गुणैः। प्रकृति भनेको स्वभाव, त्यो स्वभावै हाम्रो यस्तो छ जसले गर्दाखेरि हामी केही न केही गरिरहन्छौँ, तर एकछिन पनि हामी खाली बस्न सक्दैनौँ। हामी सुतेको बेलामा पनि हेर्नुहोला, होइन, हाम्रा इन्द्रियहरू चलिरहेका छन्, पाचन प्रणाली चलिरहेको छ, श्वास प्रश्वास प्रणाली चलिरहेको छ, रक्त सञ्चार प्रणाली चलिरहेको छ, होइन। यदि रोकियो त जीवन पनि रोकियो। यिनीहरूले कर्म गरिरहेका छन्, त्यस कारणले पनि यिनीहरूलाई कर्मेन्द्रिय भनिन्छ। केही स्वचालित कर्मेन्द्रियहरू छन् जो आफसे आफ चलिरहेका छन् भनेदेखि केही हामीद्वारा प्रचलित हुने, हामीबाट चल्ने खालका कर्मेन्द्रियहरू छन् जो हामीबाट चल्दछन्। यी दुवै प्रकारका इन्द्रियहरू चलिरहन्छन्, जसका कारणले गर्दाखेरि हाम्रो जीवन रथ पनि चलिरहेको छ, जीवनरूपी यात्रा पनि चलिरहेको छ। त्यसकारण भगवान भन्नुहुन्छ संसारका हरेक मानिसहरू एकै क्षण पनि कर्म नगरिकन बसिरहन सक्दैनन्। त्यो केही न केही गर्ने गुण बच्चामा हुन्छ, हेर्नुहोस्, होइन। बच्चा कि त ऊ निदाएको निदाइरहन्छ, प्राय गरी बच्चा धेरै निदाउँछन्, निद्रा समाधि स्थिति भन्छ। निद्रा भनेको समाधिको स्थिति हो। मैले यो विधामा चर्चा गरिसकेको हुनुपर्छ जस्तो लाग्छ। यद्यपि जब ऊ जाग्दछ, निद्राबाट ऊ बिउजाउँछ, निद्राबाट बिउजे पछाडि ऊ केही न केही गरिरहन्छ, केहीले हात चलाइरहेको हुन्छ, केही उसले पाउ चलाइरहेको हुन्छ, यताउता हेरिरहेको हुन्छ, ऊ हाँसिरहेको हुन्छ, केही न केही कर्म उसले गरिरहेको हुन्छ। एउटा बच्चालाई हेर्नुहोस् त, बच्चाको प्रकृति हेर्नुहोस्, बच्चाको स्वभावलाई हेर्नुहोस्, बच्चाले केही न केही गरिरहेको हुन्छ। त्यस्तै जस्तो हामी पनि केही न केही गरिरहेका हुन्छौँ। त्यो बच्चाको सबै इन्द्रियहरूलाई सबल होस् भन्नका लागि पनि त्यही भएर उसका परिवारका सदस्यहरूले बच्चालाई अनेक प्रकारका खेलाउने कुराहरू उसका आसपासमा जुटाइदिएका हुन्छन्, उसलाई वरपर राखिदिएका हुन्छन्, ताकि उसको सर्वाङ्गीण विकास होस् भन्नका लागि। बुझ्नुहोला, नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। संसारका हरेक मानिसहरू, हरेक जीवहरू, हरेक प्राणीहरू केही न केही नगरिकन रहन सक्दैनन्। मानौ केही नगरिकन बस्छु भनेर तपाईँ बस्नुभयो भने पनि शरीर ठिक छ, शरीर चाहिँ नचलिकन बसेको छ, तपाईँ स्ट्याचु जस्तै भएर, मूर्ति जस्तै भएर बसिरहनु भएको छ, तर विचार गर्नुहोस् तपाईँको अब मन चल्न सुरु गर्छ। जसको तन चलेको छैन अब उसको मन र मनका मस्तिष्कमा भएका विचारहरू अब चल्न सुरु गर्छन्। भित्रका इन्द्रियहरू त चल्छन् नै, हैन? हाम्रो पाचन प्रणाली चलिरहेको छ, हाम्रो रक्त सञ्चार प्रणाली चलिरहेको छ, त्यसै गरिकन हाम्रा अरू पनि स्वचालित प्रणालीहरू चलिरहेका छन्। त्यसका अलावा पनि अब मन चल्न सुरु गर्छ, किनभने तपाईँ हामी सबै प्रकृतिको वशमा परिरहेका छौँ। कार्यते यवशः कर्म सर्वः प्रकृतिजैर्गुणैः। प्रकृति भनेको स्वभाव, त यही स्वभावका कारणले गर्दाखेरि हामी के गरिरहेका छौँ भनेदेखि हामी केही न केही गरिरहेका हुन्छौँ। कहीँ कतै यहाँहरूले टाढा सफर गर्दै हुनुहुन्छ, याद गर्नुभयो होला, हैन? कहीँ रेलमा हुन सक्नुहुन्छ यहाँहरू, अथवा यहाँ जहाजमा हुन सक्नुहुन्छ। हरेक यात्रीहरूलाई हेऱ्यौँ भनेदेखि कोही पुस्तक पल्टाएर बसिरहेका छन्, कोही मोबाइल खेलाएर बसिरहेका छन्, हैन? कोहीले केही कर्म तास खेलेर बसेका हुन्छन् कति व्यक्तिहरू त, कोही चाहिँ चेस लुडो केही खेलेर बसिरहेका हुन्छन्। केही न केही व्यक्तिले गरिरहेका छन्। कर्म र जीवनको बीचमा नङ र मासुको सम्बन्ध हुन्छ, जसलाई हामीले छुटाउन सक्दैनौँ। कर्मको आधारमा जीवन चलिरहेको हुन्छ। त्यसकारण हेर अर्जुन, कर्म गर। जसरी बगिरहने नदी पवित्र हुन्छ, त्यसै गरी कर्म गरिरहने जीवन पनि के हुन्छ? कर्मशील हुन्छ, उद्यमशील हुन्छ र ऊ पवित्र हुन्छ। तर स्थिर रहने पानी हेर्नुहोस् त, अब त्यसमा एक प्रकारको दुर्गन्ध, एक प्रकारको दूषितपना आरम्भ हुन्छ, किनकि ऊ चलिरहेको छैन। प्रकृतिले चरैवती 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 चरैवती, प्रकृतिले एउटा गुण दिएको छ चलिरहनका लागि।
बुझ्नुभयो होला। तैत्तरीय उपनिषदले एउटा दिव्य उपदेश हामीलाई दिएको छ। त्यहाँ उपनिषदमा के भनिएको छ भनेदेखि चरण वै मधुविन्दते चरण स्वादु मुदम्बरम। यो भन्न चाहेको के भन्नुहुन्छ भनेदेखि जो कर्ममा चलिरहन्छ उसैले जीवनमा माधुर्यता प्राप्त गर्दछ, जीवनलाई एउटा सुमधुर बनाउँदछ। चरण वै मधु विद्यन्ते चरण स्वादु मुदम्बरम, यसको अर्थ नै यही हो। उसले जीवनमा एक प्रकारको माधुर्यता प्राप्त गर्दछ जसले जीवनमा कर्म गरिरहन्छ। कर्म गर्ने व्यक्तिले नै जीवनको स्वाद चाख्न पाउँछ। त्यसकारणले कर्म गर। बडा सुन्दर उपदेश दिएको छ तैत्तिरीय उपनिषदले। हे मानवहरू, सूर्य भगवानलाई हेर, जो चलिरहन्छ, जो चलायमान भइरहेको छ, संसारमा प्रकाश दिइरहेका छन् भगवान सूर्यले। चन्द्रमालाई हेर, जसको प्रकाशले, जसको शीतलताले सम्पूर्ण संसारलाई रसपूर्ण बनाइदिएको छ चन्द्रमाले। त तिमी पनि प्रकाशित हुनु छ भने, तिमी पनि संसारमा प्रकाशित हुन चाहन्छौ भनेदेखि कर्म गर्दै गर, कर्म गर्दै गर। चरैवती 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 चरैवती। कर्म नगरिकन हामी एकै क्षण पनि स्थिर भएर रहन सक्दैनौँ। उद्यम गर, त चल्दै गर, कर्म गर्दै गर। जहिलेसम्म जीवन यात्रा चलिरहन्छ तहिलेसम्म तिमीले आफ्नो कर्मबाट विमुख नबन, कर्म गरिरह। यहाँलाई याद होला यो यजुर्वेदको 40औं अध्याय, जसलाई ईशोपनिषद पनि भनिन्छ, त्यसमा के भनिएको छ भनेदेखि कुर्वन्ने वेह कर्माणि जिजी विषय छतम सभा एवं त्यो यी नान्यथेतोस्ते न कर्म लिप्यते नरे। यसले भन्न चाहेको कुरा हेर्नुहोस्, कुर्वन्ने वेह कर्मणि अर्थात् तिमी संसारमा कर्म गर्दै जाऊ र जिजी विषय त यदि जिउने इच्छा गरेका छौ भनेदेखि तिमीले कर्म गर। जबसम्म तिमी बाँचिरहन्छौ, मानौ तिमीलाई 100 वर्ष जिउने इच्छा होस्, तर कर्म गरिराख, जसले तिमीलाई दीर्घजीवी बनाउँछ। तिमी आलसी भएर, तिमी प्रमादी भएर, तिमी अल्छी भएर तिम्रो आयुलाई तिमीले लम्ब्याउन सक्दैनौ। आयुलाई यदि लम्ब्याउन चाहन्छौ र जिजीविषा बचाइरहन चाहन्छौ भनेदेखि तिमीले कर्म गरिराख। भगवान कृष्ण अर्जुनलाई सम्झाउँदै यही भन्नुहुन्छ, यसरी कर्म गर्दै रह्यो भने मात्रै तिमी पापमा लिप्त हुने छैनौ र तिमी पापमा बाँधिने छैनौ। हामीलाई थाहा छ जङ्गलमा कति धेरै प्रकारका जीवजन्तुहरू छन्, तर हरेक जीवजन्तुहरूले केही न केही गरिरहेका छन्। पशुहरू छन्, पक्षीहरू छन्, कोही युवा छन्, कोही बुढाहरू छन्, जति पनि छन्, बच्चाहरू पनि हुन सक्छन्, ती सबैले केही न केही गरिरहेका हुन्छन्। यहाँबाट बाख्रा पाठा केही पाल्नु भएको छ भने तिनीहरूका बच्चालाई हेर त, त्यो कति शरारती हुन्छन्, यता उफ्रन्छन्, यता जान्छन्, उता दौडन्छन्, त्यो कति क्रियाशील छन् उनीहरू, कर्म गरिरहन्छन्, एक क्षण पनि उनीहरू स्थिर भएर बस्न सक्दैनन्। त्यो कर्मले हामीलाई के गराउँछ? पवित्र बनाउँदछ। आलस्यले, प्रमादले, अल्छ्याइपनाले हामीले कहिले पनि सफलता चुम्न सक्दैनौँ। त्यसकारणले हे अर्जुन, कर्म गर। जङ्गलका जीवजन्तुहरू जस्तै जो जीवित रहनका लागि सबैजना दौडिरहेका छन्। एउटा मानव मृगको पछाडि बाघ दौडिरहेको छ, यी दुवैजना दौडिरहेका छन्। एउटा ज्यान बचाउनका लागि दौडिरहेको छ भनेदेखि अर्को पनि ज्यानै बचाउनका लागि दौडिरहेको छ। उसलाई थाहा छ यदि मैले यसलाई वध गरिनँ र यसलाई मैले आहार बनाइनँ भनेदेखि म मर्दछु। किन? उसको जिउने आधार नै के हो? शिकार हो। शिकार नगरिकन, कर्म नगरिकन उसले आफ्नो जिजीविषा चलाउन सक्दैन। हाम्रा बाजे बराजीहरूले पनि भन्ने गर्थे, हाम्रा पिता परपिताहरूले पनि भन्ने गर्थे, भाग्यमा छ भन्दैमा ढोकामा दुध अनिँदैन, पात्र बन्नुपर्छ। भाग्यले जङ्गलको शेर भएर जन्म लिए तापनि कर्म गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ, उसका मुखमा आहार आएर छिर्दैन।
त्यो कमिलाका ताँतीहरू देख्नु भएको छ? कहिलेकाहीँ यसो कमिलालाई हेर्नुहोस् त, एउटा कमिला उताबाट खुर्र दौडिँदै आउँछ, यताबाट खुर्र एउटा दौडिँदै जान्छ, दुइटा यसो जोडी जस्तो गर्छन् कि मानौ उनीहरूले केही समाचार भने जस्तो है। फेरि ऊ उता लाग्छ, फेरि उता लाग्छ, कुनै रोकटोक छैन, अविरल दौडेका दौडेछन्, हिँडेका हिँडेछन्, खोइ के गरेका, कोही अन्डा बोकेर हिँडिरहेका छन्, कोही केही बोकेर हिँडिरहेका छन्।
कमिलाका ताँतीलाई एकछिन निहालेर हेर्नुहोस्, के गरे होलान्। यहाँले कतै माहुरीको घार देख्नु भएको छ भनेदेखि हेर्नुहोस् त, या यहाँहरूले घरमै माहुरी पाल्नु भएको छ भनेदेखि त्यो माहुरीलाई अवलोकन गर्नुहोस्, कति कर्म गरिरहेका छन्। त्यति सानो जीव एउटा माहुरीलाई पनि थाहा छ कि मैले कर्म गर्नुपर्छ, कर्म नगरिकन मेरो जिजीविषा चल्दैन, कर्म नगरिकन मेरो जीवन चल्दैन। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते यवशः कर्म सर्व प्रकृतिजैर्गुणैः। संसारका हरेक जीवजन्तुहरू प्रकृतिको एउटा स्वभावमा नियममा बाँधिरहेका छन् कि कर्म नगरिकन उनीहरूको जीवन रथ चल्दैन। त्यसकारण हेर अर्जुन, तिमीले मसँग प्रश्न गर्यौ नि, हे भगवान, यदि कर्मयोग र ज्ञानयोगमा ज्ञानयोग श्रेष्ठ हो भनेदेखि मलाई यो युद्ध जस्तो, लडाइँ जस्तो, झगडा जस्तो कुकर्ममा किन प्रेरित गर्नुहुन्छ भनेर प्रश्न गरेका थियौ नि। तिम्रो प्रश्न गलत छ। त्यो पनि एक प्रकारको कर्म हो, तर यो कर्म ज्ञान रहित भएर गर्यौ भनेदेखि तिमी फस्दछौ, तर ज्ञान सहित भएर कर्म गर्दछौ भनेदेखि तिमी उत्तरन्छौ। कर्मका बारेमा कस्ता कस्ता प्रकारका कर्महरू हुन्छन् र कर्मका विभेदहरू के छन् भन्ने विधामा हामी आगामी श्रृङ्खलामा चर्चा गर्छौँ। आजका लागि प्रसङ्ग यति मात्रै। भगवान कृष्ण दाहिना भएर हाम्रो मानस पटलमा विराजित भएर हाम्रो जीवन रथलाई सत् मार्गमा लिएर जाउन् भन्ने शुभेच्छा सँगसँगै आजको यो अनुष्ठानबाट म प्रस्तोता पशुपति पाैडेल पनि यहाँहरूसँग आज्ञा माग्न चाहन्छु। नमस्कार। भवतु सर्व मङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।